यति बेला सबै दलहरूले भटाभट घोषणापत्र बाचापत्र निकालिरहेको अवस्थामा हिजो रवि लामिछानेको पार्टी रासोपाले पनि बाचापत्र सार्वजनिक गरे। कर्णालीमा गएर उहाँहरूले बाचापत्र सार्वजनिक गर्दै विभिन्न कुराहरू भनेका छन्, जुन कुराले अहिले रासोपाको चर्चा निकै छ। यो सहकारीको पैसा, सहकारीको ठग भनेर आरोप लाग्थ्यो रवि लामिछानेहरूलाई, उहाँहरूले घोषणापत्रमै लेखिदिनु भयो रासोपाको सरकार बनेको 100 दिनभित्रमा बचतकर्ताको सम्पूर्ण पैसा फिर्ता गरिदिने र सँगसँगै उहाँहरूले यो लोकतन्त्र बचाउने एउटै मात्रै बाटो भनेको चुनाव नै हो। चुनावमा गएर रासोपाले बहुमत ल्याएर लोकतन्त्र पनि बचाउँछ, सबै समस्याको समाधान पनि गर्छ, जति पनि राष्ट्रिय राजनीति समस्याहरूदेखि हरेक कुराहरू समस्या समाधान गर्छ भनेर घोषणापत्र सार्वजनिक। कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
अब जहाँसम्म चुनावले समस्याको समाधान हुन्छ भन्ने कुरा हो, त्यो एक प्रकारको ठिक हो, तर यो व्यवस्था ठिक छैन क्या। यो तपाईँको कुनै पार्टीलाई पूर्ण बहुमत आउन करिब करिब असम्भव छ यसमा, यो समानुपातिकले गर्दाखेरि एउटा त्यो। दोस्रो के छ भनेदेखि भोलि गएर बहुमत आएन भने चाहिँ के गर्छ पार्टीले, त्यो पनि क्लियर हुनु पर्यो नि। तिमीहरूले बहुमत दिएन त्यस कारणले हामीले गरेनौँ भन्नु भएन। बहुमत नआउँदाखेरि पनि विपक्षी भएर पनि मान्छेले गर्न सक्छ। भारतमा पूर्ण बहुमत भएको बीजेपी सरकारले ल्याएको कानुन, कृषि कानुन कङ्ग्रेस र विपक्षीहरूले उल्टाइदियो, विरोध गर्छ, सदनमा विरोध गर्छ, सडकमा विरोध गर्छ।
हो।
विपक्ष भनेको चिज त्यो हो नि त। त तपाईँलाई कुनै देशको लागि कुनै हितमा काम गर्नु छ भने तपाईँलाई सरकारमै हुनुपर्छ भन्ने छैन। तपाईँ एउटा दह्रो विपक्ष भएर बस्नुभयो र सही मुद्दा उठाउनुभयो, जनतालाई छुने मुद्दा उठाउनु भयो भने जनताले तपाईँलाई साथ दिन्छ। यो त के हो भनेदेखि ब्ल्याकमेलिङ हो। तिमीहरूले हामी यो यो चिज गरिदिन्छौँ तर हामीलाई चाहिँ बहुमत देऊ, होइन?
बहुमत चाहियो। बहुमत बाहेक अरू केही पनि सोचेका छैनन् नि रवि लामिछाने पार्टीले।
त्यही त, उनीहरूलाई बहुमत चाहिएको छ, अरू केही चाहिएको छैन। त्यसरी त कसैले पनि विश्वास गर्न मिल्दैन नि त मेरो विचारमा। एउटा कुरा त्यो। अर्को कुरा, यो जुन 100 दिनमा जुन यो पैसा तिर्ने हो, पैसा वापस गर्ने हो, यो के अरे बचतकर्ताको पैसा वापस गर्ने जुन कुरा भनेको छ, त्यो हामी जसरी पनि गर्छौँ, सबै पार्टी मिलेर गर्छौँ भन्न किन सक्दैन? यिनीहरू त खालि प्रतिशोध साध्ने मात्रै कुरा गर्छन्। भोलि गएर उनीहरूलाई थाहा छ यी पार्टीकै मान्छेहरू मिलेर नै खाएको हो यो बचतकर्ताको पैसा भनेपछि उनीहरू प्रतिशोध लिनको लागि गरिराखेको छ। त्यो प्रतिशोध लिनको लागि उनीहरूले आधार चाहिँ यो बचतकर्ता भनेको छ। त मान्छेले कहिले पत्याउँछ भनेदेखि हामीलाई भोट दिनुहोस्, हामी सदनमा गएर चाहिँ तपाईँहरूको पैसा वापस दिलाउँछ भन्न सक्नु पर्यो। त्यो नभनिकन रविले भोट पाउँदैन।
मिलेर त्यो अरू दलसँग मिलेर गर्ने भन्दा पनि रासोपाले त्यो मिल्ने बारेमा सोचेको पनि छैन, सायद एकल बहुमत या अझै दुई तिहाई नै ल्याउने भन्ने सोचेको होला सायद रासोपाले। त्यस कारणले यसपालि भोट बाँडिदिन्छु समानुपातिकमा रासोपालाई, अप्रत्यक्षमा यसलाई भन्ने कुरो नगर्नुहोस्, यसपालि सम्पूर्ण भोट एकलप्टी रासोपालाई दिनुहोस् अनि मात्र देशको भाग्य परिवर्तन हुन्छ, हामी भाग्य परिवर्तन गर्न आएका हौँ भनेर भन्नुभयो उहाँले। भनेपछि उहाँले दुई तिहाईको सम्भावना देख्नु भएको छ लगभग लगभग।
होइन, दुई तिहाई के सबै नै लिनु, 275 लिनु नि, हाम्रो के जान्छ है? यिनीहरूले मनपरी गर्ने हो। यिनीहरूले त्यहाँ गएर गर्ने चाहिँ के हो भन्ने कुरा नै यिनीहरूले स्पष्ट गरेका छैन। कमसेकम एमाले आफ्नो कुरा भनेको छ, स्पष्टसँग भनेको छ, पुगोस् नपुगोस् आफ्नो ठाउँ छ। सबैभन्दा सिस्टमेटिक तरिकाले गरेको छ भने कङ्ग्रेसले गरेको छ।
हो।
हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ अनि त्यसको फल यो आउँछ भनेको छ। त्यो भन्नु पर्यो नि उसले, रविले।
हो।
रविहरू बहस गर्नै चाहँदैनन्, आफ्नो के कार्यक्रम छ त्यो बाहिर देखाउनै चाहँदैनन्। यो त जसरी सुशीला आइ खालि दिनुहोस् अनि लिनुहोस् भनेर त भएन नि त। त्यो त एउटा लाटोले भन्ने कुरा हो। 21औँ सदीमा अहिलेको टेक्नोलोजीमा त्यो चिज भन्नु हुँदैन। यसले स्वतन्त्र पार्टीको चाहिँ भोट घटेको छ, बढेको छैन।
कहाँ घट्नेको कुरा गर्नुभयो? हिजोदेखि त चर्चा स्वतन्त्र पार्टीको त देशव्यापी रूपमा व्याप्त भएका छन्, झन् बाचा पत्रै सार्वजनिक गर्यो, घटेको छ झन् चर्चा।
घटेको छ नि, मान्छेलाई विश्वास जागेको छैन, आकर्षण जागेको छ। पुराना पार्टीहरूलाई विश्वास गर्न सकिरहेका छैनन्। तर के छ भने विश्वास त जमेको त छैन नि।
हो।
तपाईँले कहिलेकाहीँ दही जमाउँदाखेरि बिहान हेर्नुभयो भने जमिराखेको हुँदैन, टेम्परेचर नपुगेको हुन्छ, कहिले जोडन नपुगेको हुन्छ, हो कि होइन?
हो।
त दही नजमिकन त तपाईँ खान सक्नुहुन्न नि त।
हो।
त यिनीहरूले त्यो विश्वास जमाउन सकेका छैन। खालि एउटै प्रश्न के छ भने जसरी सुशीलालाई यिनीहरूले कुर्सीमा बसाले त्यसरी नै हो हा गरेर एउटा हल्ला क्रिएट गरेर सबैलाई आकर्षण गरेर उनीहरूले भोट लिन खोजिराखेको छ। किनभनेदेखि उनीहरूसँग त्यो गर्ने कुनै प्लानै छैन भन्नु पर्यो। अब मैले चाहिँ है, अरूले त के भन्छ म जान्दिनँ। नभएदेखि तपाईँले म यो गरिदिन्छु भनेर मैले भन्यो भनेदेखि कसरी दाइ भनेर तपाईँ भन्छ कि भन्दैन, होइन?
हो।
त त्यो चाहिँ म नभन्ने, पहिले त मेरो काम गर अनि म चाहिँ तेरो काम गरिदिन्छु भनेपछि त काम गर्दैन भने त्यसको ग्यारेन्टी के
ग्यारेन्टी जनताको हातमा, जनतालाई छोड्दैछन् हामीले, जनताले नै गर्ने हो। अब लोकतन्त्र बचाउने पनि जनताले हो, देशको भाग्य फेर्ने पनि जनताले हो, कसैले ठेक्का लिएको छैन। ती पुराना दलहरूले मेरो पेवा हो भनेर हुँदैन जनता भनेर उहाँहरूले भन्नुभयो भने चाहिँ जनताको हातमा छोडिदिइसक्यो त।
हो त? लोकतन्त्र उसैले बचाउने हो, जनताले नै बचाउने हो र जनताले नै अगाडि के अरे सिद्ध्याउने पनि जनताले नै हो अघि। तर यिनीहरू के गर्दैछन् भनेदेखि हामी नै हो लोकतन्त्र भनेको, होइन?
हो।
अगर यही लोकतन्त्र हो भनेदेखि यो 12 बुँदे पुरानो संविधान र यो व्यवस्था फेरि किन ल्यायो? फ्यालिसकेको थियो नि, मैले फ्यालेको त होइन, होइन?
हो।
तिमीहरूले नै अर्गनाइज गर्यौ, तिमीहरूले नै जलायौ, तिमीहरूले नै जे जे गर्यौ गर्यौ र तिमीहरूले यो व्यवस्था फेरि किन ल्यायो फ्यालेर? यही थियो भनेदेखि किन फ्याल्यो? 84मा त चुनाव आइहाल्थ्यो, किन 84 चाहिँ पर्खेनौ र यत्रो ध्वंस गर्यौ? यो त प्रश्न त यो सोध्नु पर्यो नि जनताले।
आँटिलो नेताको कुरा गर्दाखेरिमा बालेन र रवि जतिको आँटिलो नेता यो नेपालमै रहेनछ भन्ने कुरो रविले हिजो प्रश्न पारिदिए। उहाँले भन्नुभयो आँटकै कुरा गर्दाखेरिमा त आँटकै कुरा गर्ने हो भने बालेनजीलाई र मलाई हेर्नुहोस्, बालेनजीले र मैले नगरेको आँट अरू कसले गर्न सक्छन्? आँट हामीले भयङ्कर गरेका छौँ। अब तागतको कुरा हो, तागत जनतासँग छ, जनताले दिने हो, भोटबाट दिने हो तागत चाहिँ। आँट त हामीले भयङ्कर गरिसकेका छौँ, बालेन र रवि दुईजनाले मात्रै आँट गरेका छन् यो देशमा।
आँट गरेकै हो नि, त्यत्र 76 जनाको लासमाथि टेकेर होइन फ्यालेको। अहिले भोट माग्न गएको त त्यही लासमाथि टेकेको छ नि त रवि र बालेनले त। नभएदेखि यो आँट आउँथ्यो कहाँबाट?
त्यही त।
पहिले त थिएन, त्यही 24 गते थियो त। त्यो त उनीहरू प्लानिङमा षड्यन्त्रमा रचिराखेका थियो भन्ने कुरा त देखिसक्यो नि त, होइन?
हो।
त अहिले आँट आएको छ, गरेकै हो। अरूले 76 जना मार्न सकेनन्, अरूले देशभरिका संरचना जलाउन सकेनन्, तिमीहरूले जलायो अनि आयो। त्यसैले त गौरी बहादुरको आयोगको चाहिँ प्रतिवेदन लुकायो। त्यो चाहिँ देखाउ न पहिले, त्यत्रो आँट छ भने सुशीलाजी तिमीहरूले नै नाम दिएर बनाएको प्रधानमन्त्री गौरी बहादुरको चाहिँ ऊ चाहिँ देऊ हामीलाई, रिपोर्ट चाहिँ देखाऊ, हामी पत्ता लगाउँ कसले गरेको छ। तिमीहरू सबै चिज लुकाएर पर्दा पछाडि राखेर अनि हामीलाई चाहिँ हामी हो भनेर कसैले पनि पत्याउँदैन। तपाईँ हेर्दै जानुहोस्, यो क्रेजमा बिस्तारै बिस्तारै विश्वास घट्दैछ, किनभने यिनीहरूले प्रमाण दिएको छैन।
हो।
अहिले जस्तो ओलीले खुल्ला लेखेर दियो, त्यसमा क्रिटिसाइज सुरु भइसक्यो।
कङ्ग्रेसले खुल्ला लेखेर दिएको छ, त्यसमा हामीले नपुगेको चिज हामी भन्दैछौँ, यो भएन, यो भएन, यो भएन भन्दैछौँ नि, हामी पनि भन्दैछौँ नि त। जस्तो कङ्ग्रेसकोमा उसले सनातनी सभ्यताको, हाम्रो आस्थाको, हाम्रो समाजको, हाम्रो रीतिको, हाम्रो कल्चरको सबै चिज व्याख्या गरेको छ। तर के भनेको छ भने सनातनी देश हो भन्न सकेका छैन, अनि सनातनीले विश्वास गर्दैन। त्यस्तै जबसम्म रवि र बालेनले हामी यसरी गर्छौँ, यसरी तिर्छौँ भनेर नभनिकन जनताले विश्वासै गर्दैन नि। जुन देशमा भोलि रवि र बालेनको सरकार आउँदाखेरि तपाईँलाई सबैभन्दा पहिले त ऋणै खोज्नुपर्छ सरकार चलाउन। त्यो ऋण चाहिँ कसले दिन्छ? त्यो हाम्रो ट्रम्पले दिने हो कि सीले दिने हो कि मोदीले दिने हो कि या यिनीहरूले कतै गाँठधन छ कुन चाहिँ भित्ता फोड्ने हो, त्यो भन्नु पर्यो। तपाईँ मेरो पछाडि हिँड, म तँलाई खाना दिन्छु भनेर चाहिँ काम लगाउन पाइन्छ? पहिले खाना दिनु पहिले अनि काम लगाउनु नि, तागत छैन मान्छेसँग, हो कि होइन?
हो।
त यो तिर्ने हो भने 100 दिनमा यो उसको पैसा तिर्ने हो, बचतकर्ताको पैसा तिर्ने हो भने यसरी तिर्छौँ, यो कानुन गर्छौँ, हामीलाई बहुमत देऊ भने पनि तिराउँछौँ, बहुमत दिएनौ भने पनि यसरी तिराउँछौँ भनेपछि अनि विश्वास हुन्छ र बहुमत दिन्छ। किन विश्वास हुन्छ भने र बहुमत किन पाउँछ भने बहुमत दिएन भने ढिलो हुने भयो, किनभने आन्दोलन गर्नु पर्यो, सदनमा आन्दोलन गर्नु पर्यो, सडकमा आन्दोलन गर्नु पर्यो। बहुमत दियो भनेदेखि उनीहरूले गर्ने भयो भनेपछि त्यसरी विश्वास नदिलाइकन बहुमत आउँदैन
रोडबाट भने रोडबाट, भोटबाट भने भोटबाट। यसपालि जनता जागेका छन्, परिवर्तन गर्न तयार छन्। अब कर्णालीका जनताहरूले रोडबाट पऱ्यो भने रोडबाट पनि तयार हुनुपर्छ भनेर भने रवि लामिछानेले। तर हामी निर्वाचनमा गइसकेका छौँ, हामी एक थोपा रगत नबगाइकन परिवर्तन गर्न चाहन्छौँ, उहाँले त्यसो भन्नु।
हो। अनि फेरि निर्वाचन मात्रै हो भनेर भन्ने हो भने रोडबाट किन भनेको त? रोडबाट किन भनेको? निर्वाचनै हो भनेदेखि 24 गते किन घटाएको? किन घटाएको? 2 वर्ष 1.5 वर्षपछि त चुनाव आइहाल्थ्यो नि। त्यसको जवाब छ? आफू चाहिँ सत्ता कब्जा गर्नपट्टि लाग्ने। यो चुनावै एक प्रकारको एउटा षड्यन्त्र हो है। यो चुनावबाट कुनै पनि नतिजा निस्किँदैन, मैले भनिदिइसकेँ। रवि अहिले भारतीय दूतावासमा पसेर आइसकेपछि अलिकता उसको हिम्मत किन बढेको छ भने ठीक है, आप लोग लेके आइए, बहुमत लेके आइए, हम लोग आपसे बात करने के लिए तैयार हैं भनिदिएको होला, होइन?
दूतावास बहुमत।
उनीहरूले के बुझ्छ भने डिप्लोमेटिक कुरा बुझ्दैन, होइन? बहुमत आउने नआउनेमा त अमेरिकाभन्दा भारतको ठुलो हात छ। चुनावमा यहाँ 50 लाख भारतीय छन् भित्र, होइन?
हो।
तराई न रविको बलमा चल्छ न बालेनको बलमा चल्छ, होइन? तराईका जति पनि नेपालीहरू छन् उनीहरूलाई थाहा छ हामीले भारतसँग राम्रो सम्बन्ध राखेनौँ भनेदेखि हामीलाई नै अप्ठ्यारो पर्छ भन्ने उनीहरूलाई थाहा छ, होइन? त्यो थाहा पाइसकेपछि अहिले तपाईँहरूले गरिदिँदाखेरि यिनीहरूलाई कसको समर्थन छ भन्ने कुरा त देखिसकेका छ।
विदेश नीतिको बारेमा, रासोपाको विदेश नीतिको बारेमा जनताले के अरे चिन्ता गर्नु पर्दैन अरे रवि लामिछानेले भनेको, उहाँहरूले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्नुहुन्छ।
अब आँखा चिम्लेर भोट हाल्नु भन्ने त्यो जमाना गयो भनेको भाइहरूले के गरिदिएको छ भने यो क्यामेरा लिएर तपाईँहरूले जुन मेहनत गर्नुभएको छ, एउटा साधारण मान्छेले पनि चाहिँ बुझिसकेको छ कि राजनीति के हुन्छ, कस्तो हुन्छ भनेर तपाईँ बेकुफ बनाउन सक्नुहुन्न।
तपाईँहरू किन चिन्ता गर्नुहुन्छ, हामी आइसक्यौँ त भन्नुहुन्छ रवि लामिछानेहरू।
त्यही त भनेको त। अब चिन्ता नगर्ने हो भने त भनेको मतलब आँखा चिम्लेर मलाई हामीलाई विश्वास गर्नुहोस्, हामी नै भगवान् हो।
अब अहिलेको जमानामा त्यो भनेर मान्छेले विश्वास गर्छ? त्यो भिड देखे तिनीहरू आत्तिएको छ, यिनीहरू हौसिएको छ होइन। तर जनताले बिस्तारी बिस्तारी घर गएपछि त कुरा त हुन्छ नि त चुनावको त। अब त घर घरमै चुनावको कुरा छ। अनि कङ्ग्रेसले के भन्यो, कुन नेताले के भन्यो, अनि त्यहाँ कुरा हुन्छ के चाहिँ विश्वास, कसरी विश्वास गर्ने? खालि हामीले रवि र बालेनको अनुहार हेरेर दिने हो कि भोलि गएर चाहिँ यिनीहरू भेटिँदैनन्, हामीलाई थाहा छ, यस्ता कुरा त गर्छन् नि त मान्छेले। हाम्रा कुरा सुन्छन्, अरूका कुरा सुन्छन्। कसै
अस्ति प्रजातन्त्र दिवसको अवसर पारेर राजाले दिएको जुन वक्तव्य थियो, निर्वाचनबाट अहिलेकै अवस्थामा निर्वाचनमा गएर समस्याको समाधान हुँदैन, राष्ट्रिय समस्याहरूको समाधान गरेर मात्रै निर्वाचनमा जानुपर्छ भनेर राजाले भन्नुभएको थियो। त्यसपछि राजाको चर्चा पनि निकै भयो, राप्रपाले त्यो कुरालाई आत्मसात गर्यो, राजाले भनेको कुरा ठिकै हो भन्नुभयो। तर रवि लामिछानेले हिजो त्यसको जवाफ दिँदै भने केही केही मैले कता कता सुन्छु निर्वाचनबाट समस्याको समाधान हुँदैन अरे, निर्वाचनबाट समस्याको समाधान नभए केबाट हुन्छ त भनेर उहाँले प्रश्न गर्नुभयो। राजालाई सम्भवतः उहाँले राजालाई नै यो कुरा प्रश्न गर्नुभएको हो, राजालाई उहाँले मुखभरिको जवाफ दिँदा दियो भन्दा फरक नपर्ला। यो चाहिँ के कसरी हेर्नु भएको छ?
किन आफ्नो मूर्खता देखाए नि। यो चुनावबाट हुने भए 84 किन नपर्खेको? नहुने भएको हुनाले उनीहरूको जुन प्लान थियो त्यो प्लानमा नहुने भएको हुनाले अस्ति 22 गते र 23 गते, 23 गते र 24 गतेको घटना घटेको हो नि त, हो कि होइन? त्यो त जनताले त आन्दोलन गरेको हो नि त। यो व्यवस्थाले भएन, यो ओलीले भएन, शेरबहादुरले भएन, यी पार्टीहरूले भएन भनेर हामीहरूले पनि साथ दिएको हो नि। फेरि त्यही ओलीसँग किन चुनाव लडेको? त्यसलाई किन ब्यान नगरेको ओलीलाई? एउटा कुरा भनौँ, गौरी बहादुरको जुन रिपोर्ट छ त्यो रिपोर्ट बाहिर लिएर आएर त्यसमा सरकार प्रमुखको हैसियतले चाहिँ ओलीलाई दोष देखाएको भए, शेरबहादुरलाई के अरे गठबन्धनको साझेदारको हैसियतले उति नै जिम्मेवार गरेर चाहिँ यी व्यक्तिहरूलाई मात्रै ब्यान गरेको भए पनि मान्छेले पत्याउने थियो नि।
फेरि अब तपाईँलेहरूले भने जस्तो फेरि एकले अर्कोलाई दुश्मन ठान्न हुँदैन, निषेधको राजनीति अब चल्दैन भन्दै गर्दाखेरिमा उहाँहरूलाई ब्यान गर्यो भने त फेरि उहाँहरूलाई त चुनाव लड्न पाएन, उहाँहरू विद्रोह गर्नुहुन्छ, निषेधको राजनीति हुन्छ, झनै देश भरखालो जान्छ नि। कस्तो कुरो गर्नुभएको?
किन हुन्थ्यो भने पार्टी त ब्यान गरेको छैन नि बङ्गलादेश जस्तो। त्यो त के हो भनेदेखि यिनीहरूलाई त्यो दुईटालाई अगाडि राखेर गाली गरेर मात्रै भोट लिने हो, त्यो आक्रोशको मात्रै भोट हो, विश्वासको भोट अहिले पाइराखेको छैन। यो खतरनाक मोड हो। आज हामीहरूले आँखा चिम्लेर नबुझिकन कसैले कसैलाई भोट दियो भने यो सम्झिनु अर्को 10 वर्ष बिचमा कुनै भू राजनीतिले खेलेन भने अर्को 10 वर्ष तपाईँहरूले चाहिँ चुइँ बोल्न पाउनुहुन्न। हामीले त 35 वर्ष हामी त सहिसकेको मान्छे हो नि त, तपाईँहरूले गर्नुहुन्न।
हो।
बुझ्नुहोस् न, टाइम छ, नदिनुहोस् भन्दिनँ।
अनि यो 5 वर्षमा रासोपाले बहुमत पाएर केही गर्न सकेन भने, जुन अहिले बाचापत्रमा लेखेको कुराहरू गर्न सकेन भने अर्कोचोटि चाहिँ त्यही घन्टीले रासोपाको नेताहरूलाई हानिदिए हुन्छ भनेर रवि लामिछानेले भन्नुभयो भनेपछि त।
त्यो घन्टी नै लुकाइदिन्छ अनि कसले केले हान्नु? सत्ता कब्जा गरेपछि हामीलाई ओलीलाई फ्याल्नको लागि त्यत्रो 24 गते जुन आन्दोलन र त्यत्रो हिंसा भयो, हामीले त फ्यालिसकेको छ, फेरि किन ल्याएको तिमीहरूले? आखिर सुशीलालाई प्रधानमन्त्री बनाउनको लागि ओली, शेरबहादुर, प्रचण्ड नभइकन त हुँदो रहन्छ, हो कि होइन?
हो।
चारैजना मिलेर, बालेन मिलेर यो सरकार बनाएको, तिमीहरू त यो व्यवस्थाको चाहिँ साझेदार हौ।
हो।
हामी त त्यसरी भन्छौँ, जो यो व्यवस्थामा चुनाव लड्छ यसमा परिमार्जन गरेर संशोधन गरेर, जो लड्दैन लड्छ त्यो त साझेदार हो नि त। अब तपाईँहरूलाई यिनीहरूले आफ्नो कुरा किन भन्न नसकेको? तपाईँहरू हामीलाई दिनुहोस् बहुमत अनि हामी देखाइदिन्छौँ। हो, देखाउन चाहिँ देखाउँछन्, तर के देखाउँछन् भने ओलीको शासनभन्दा क्रूर शासन आउँछ। त्यो चाहिँ देखिन्छ।
ए ओलीको शासनभन्दा क्रूर शासन आउँछ रासोपाले जित्यो भने?
नभए किन लुकाउनु पर्यो? किन लुकाउनु पर्यो? तपाईँलाई कहिलेकाहीँ मान्छे गाउँघरमा सुन बेच्न आउँछ, हो कि होइन?
हो।
बजार भाउभन्दा सस्तो भन्छ है, अनि एउटा सक्कली सुन देखाउँछ, अनि अर्को सुन लिएर आएर तपाईँलाई बेच्छ। तपाईँ जानुहुन्छ सुनारकामा देख्दाखेरि त्यो अर्कै धातुमा त्यसमा पलिस गरेको हुन्छ सुनको, हो कि होइन? त यो व्यवस्था नै त्यस्तो हो। यसमा जो पसे पनि, अहिले कङ्ग्रेसकै कुरा भनौँ न, कङ्ग्रेसले पनि यो व्यवस्थामा सुधार ल्याउँछु त भन्दै भन्दैन। यही चिज त सबैभन्दा डरलाग्दो छ त। अहिले गगनको पनि कुरा त्यही हो नि त।
हो।
यो व्यवस्थालाई जसले जसले बचाउँछ र यत्तिकैमा हामी काम गर्छौँ भन्छ, त्यो सम्भव भएको भए 35 वर्ष हामीले किन त्यो कुरेर चाहिँ भदौ 24 गते आन्दोलन गर्नुपर्ने थियो?
यो सबै दलको घोषणापत्र, बाचापत्र र त्यो बाचापत्र घोषणापत्रमा लेखिएको कुरा यस्तो यस्तो आकर्षक आकर्षक कुरा छ, त्यो हेर्दा त ओहो यस्तो भयो भने त देश त स्वर्गै भइहाल्छ नि जस्तो खालको छ। अब ओलीले हुँदा हुँदा ओलीको जुन अस्तिको आन्दोलन सामाजिक सञ्जाल बन्द गरेर ओलीले नै बन्द गरेर भएको थियो, त्यस कारणले उहाँहरू सत्ताबाट भाग्नुपर्ने स्थिति बनेको थियो। अब त्यही सामाजिक सञ्जाल चलाउनको लागि भनेर ओलीहरूले अब चुनाव जित्यो भने हरेक युवाहरूलाई 10-10 जिबी डाटा महिनैपछि फ्री दिने रे भनेर कुरो पो आयो। अब भनेपछि कस्तो कस्तो कुरा राख्न थाल्यो हेर्नुहोस् त, मान्छेहरूलाई आकर्षक बनाउनको लागि। अब डिजिटल राजनीतिमा, डिजिटल युगमा डिजिटललाई नै क्याप्चर गर्नुपर्छ, युवाहरूलाई नै क्याप्चर गर्नुपर्छ भन्ने कुरो बुझेर उहाँहरूले 10 जिबी डाटा फ्री दिने कुरा गर्न थाले। अब
होइन, जेसुकै दियोस्, चाहे बालेनले दियोस्, रविले दियोस्, ओलीले दियोस्, गगनले दियोस्, जोसुकैले दिन्छु भन्छ भने एउटा हिन्दीमा छ क्या, गाँडमे नहीं लत्ता चले कलकत्ता भनेको। चाकमा चाक छाप के अरे ढाक्ने लुगा छैन, म कलकत्ता हिँडेँ भनेर कसैले पत्याउँछ?
पत्याउँदैन।
पैसा त लाग्छ होला नि, कि बसमा जानु पर्यो कि ट्रेनमा जानु पर्यो, अघि चाक ढाक्ने लुगा चाहिँ छैन त्यो मान्छेसँग। यहाँ हामीसँग पैसा खै? हामीलाई अहिले 32 खरब ऋण छ। हामीलाई 7.5 खरब रुपियाँ हरेक साल हामीले ऋण गर्नुपर्छ। यो यसरी सुधार्छु अनि तिमीहरूलाई यो गर्छु चाहिँ किन भन्न सक्दैन भने त्यो चाहिँ भने पो मान्छेले विश्वास गर्छ। तपाईँ हेर्दै जानुहोस्, यो चुनावको दिनसम्म तपाईँहरूले जे देख्नु भएको छ त्यसको उल्टो देख्नुहुन्छ, तपाईँहरूले उल्टो देख्नुहुन्छ
चुनावको दिनसम्म
चुनाव हुन्जेलसम्ममा।
जस्तो भनेको यो समर्थकहरू पनि ब्याकफायर हुन्छ।
कसैले घमण्ड गर्नु पर्दैन। जनता एकदम जागिसकेको छ, बुझिसकेको छ के गर्दा ठिक हुन्छ। अब मलाई के लाग्छ भने यो चुनावमा पार्टीभन्दा व्यक्ति विशेषलाई हेरेर दिन्छ होला।
ल ठिक छ, व्यक्ति विशेषलाई नै दिने हो, प्रत्यक्षमा त व्यक्ति विशेषलाई नै दिने हो, समानुपातिकको कुरो छ नि त, समानुपातिक त पार्टी नै हेर्ने हो।
समानुपातिक पनि तपाईँलाई म भनिदिन्छु, हेर्नुहोस्, अघि धर्मको कुरा उठाउँदा पनि उसले राष्ट्रिय प्रजातन्त्र पार्टीले जम्मा 26वटा सिट लिएर आएको थियो।
हो।
खास गरिकन त्यो उसमा समानुपातिकै भने पनि हुन्छ सबै, करिब करिब एक दुईवटा बाहेक। भनेपछि 110मा उसको 20-22 भनेपछि 20%को कुरा आयो होइन। म्याक्सिमम् यिनीहरूले पायो भने पार्टीभन्दा बाहिर, हार्डकोर पार्टीभन्दा बाहिरको भोट समानुपातिक यिनीहरूले म्याक्सिमम् पायो भने 40% हो।
रासोपाले
राष्ट्र 40%भन्दा बेसी पाउँदैन।
40% बढी बेसी समानुपातिक पाउँदैन, बरु प्रत्यक्ष जित्दैन तर समानुपातिक त खर्लपै रासोपाले हो भनिरहेको छ यसपालि।
किन पाउँदैन? होइन, म बताइदिन्छु नि तपाईँलाई है। एक त पार्टीवालाले पार्टीलाई नै दिइहाल्छ, त्यो केही नभए पनि एकदम जतिसुकै कटाए पनि त्यो पनि 40% हुन्छ। त्यसमा एमाले छ, कङ्ग्रेस छ, यो कम्युनिस्ट पार्टी छ, मधेसे पार्टी पनि छन् नि त।
कम्युनिस्ट पार्टी छ।
ल 40% राखिदिनुहोस् है, ल 30% राखिदिनुहोस्।
हो।
अघि तपाईँको त्यसपछिको नयाँ पार्टी छ जस्तो हर्क छ, हर्कले 10% भन्दा कम समानुपातिक पाउँदैन।
हो।
हेर्नुहोस्, किनभने उसको जनजातिको भोटै मात्रै आयो भने पनि त्यो करिब करिब 10% हुन्छ। अघि सानसाना पार्टीहरू छन्, ती सबै गर्दैन 10% गएपछि बाँकी रहन्छ कति?
हो।
40% पायो भने पनि उसको 44वटा सिट हुन्छ, 44वटा सिट हुन्छ होइन। यताबाट चाहिँ तपाईँले चाहिँ ल 60वटै लिएर आउनुहोस् अरे, 100वटा त भयो नि, 104वटा त बहुमत कहाँबाट पुग्छ? तपाईँ हेर्नुहोस् न, काठमाडौँमा प्रत्यक्षमा स्वतन्त्र पार्टीले जित्दैन,
पहिला जितेको ठाउँमा पनि गाह्रो छ यसपालि।
कहीँ पनि जित्दैन। किन जित्दैन भने यसरी हामीलाई दिनुहोस्, आँखा चिम्लिएर दिनुहोस् भनेर भन्दाखेरि काठमाडौँको मान्छेले दिन्छ, गाउँको मान्छेले दिँदैन अहिले। यो त कस्तो भयो भने उही साधु आएर ठगेको जस्तो कुरा भयो कि भएन?
त्यो दुईजना मध्ये रासोपाको दुईटा नेताहरूमा नि बालेन शाह भन्छन् हामीलाई भोट दिए दिनुहोस्, नदिए नदिनुहोस्, तर हामीलाई कामको लिस्ट दिनुहोस् भन्नुहुन्छ। रवि लामिछाने भन्छ यसपालि खर्लप्पै हामीलाई दिनुहोस्। किन यो दुईजनाको बिचमा मतान्तर, मतभेद?
यो पार्टी नै होइन भनेको यो विभिन्न ठाउँ। अब भनौँ न, बालेन नआएको भए, स्वतन्त्र पार्टीमा नआएको भए यति क्रेज पनि हुने थिएन, हो कि होइन?
हुने थिएन।
अनि यो पार्टी हो त। बालेन कहिलेदेखि स्वतन्त्र पार्टी भयो? यो चुनावमा मात्रै भाग पसेको हो नि।
हो,
फेरि बालेन स्वतन्त्र पार्टीको अफिसमा जाँदैन, आफ्नै अफिसबाट चलाउँछ, हो कि होइन?
जाँदैन।
अनि यो पार्टी हो त। यो त के हो भनेदेखि विभिन्न विधाका मान्छे, विभिन्न पेसाका मान्छे, विभिन्न भूगोलका मान्छेहरू एक ठाउँ आएका हुन्। के हो भनेदेखि मौका छोप्न आएको, यो त देखिसक्यो नि अब,
हिजो बालेन र रविले घुमी घुमी नाचेको कर्णालीको दृश्यहरू पनि चर्चामै छन्। उनीहरूको दोस्ती एकदमै जमेको छ क्या रवि र बालेनको यसपालि।
होइन? त्यो
त्यो स्वार्थको दोस्ती हो।
एक अर्कालाई नसमातिकन यिनीहरू अगाडि बढ्नै सक्दैनन् नि। मान्छे जब डुब्न आँट्छ नि है, कसैले त्यो बचाउन गयो भने त्यसलाई च्याप्प समात्यो, त्यो बचाउन आउनेलाई पनि च्याप्प समात्यो भने त्यसको हातखुट्टा चलाउन पाएन भने दुइटै डुब्छ है।
हो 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 हो।
कहीँ यस्तो नहोस् यसपालिको चुनावमा बालेन र रवि दुइटै नडुबोस्, म त्यो चाहन्न। किन म चाहन्न भने बालेन र रविको विषयमा म बोल्न चाहन्न। किन चाहन्न भने यिनीहरू बहस गर्न आफ्नो कुरा राख्नै सक्दैनन् भनेपछि यिनीहरूको भित्र केही पनि छैन, केही पनि होइन, यी व्यक्तिमा कुनै खुबी नै छैन।
केही पनि छैन रासोपाको, रवि र बालेनको केही पनि छैन।
अघि यिनीहरू अहिले तपाईँ हेर्नुहोस्, ओलीले बहसमा भाग लियो झापामा, हो कि होइन?
हो हो
त्यो मन परी भने त्यही पनि जवाब दिएको छ, हो कि होइन?
हो।
अहिले हिजोको कार्यक्रममा गगनले त्यो कुन चाहिँ हलमा होइन, त्यहाँ उनले प्रश्न लिए, जवाब दिए नि त।
प्रश्नको जवाफ पनि दिए।
त्यो हुन्छ अनि विश्वास आउँछ। तपाईँ प्रश्नको चाहिँ जवाबै नदिने, आँखा चिम्लेर विश्वास गर भनेर भनेपछि कसले विश्वास गर्छ? कसले पनि गर्दैन। म त्यो मकै पोल्ने बहिनीले पनि गर्दैन भने। बिस्तारै बिस्तारै हेर्दै जानुहोस्, के हुन्छ भनेदेखि तपाईँलाई कुनै पनि चिजमा विश्वास नभइकन अहिलेको जमानामा कसैले पनि गर्दैन, पहिले पनि गर्दैन थियो। पहिले चाहिँ अन्धविश्वास हुन्थ्यो होइन, धोका दियो भने धोका भइहाल्थ्यो।
हो।
अहिलेको जमानामा तपाईँले प्रमाण दिनुपर्छ। अब त्यो चिजबाट यिनीहरू भागिराखेका छन्। अघि बहस गर्न एउटा कुरा भनौँ न, आम सभा गरेर या कुनै हलमा बसेर बुद्धिजीवीसँग बालेन र रवि भागेका छन्। अलिकता प्रश्न जान्ने, विषय बुझ्ने मान्छेसँग बालेन र रवि भागेका छन्। खालि आम जनतासँग मात्रै यिनीहरू अगाडि बढेका छन्। यो यिनीहरूको कमजोरी होइन।
अनि भोट हाल्ने त जनताले नै त हो नि, के फरक पऱ्यो र?
त्यही जनतालाई सुन्नुहोस्, त्यही जनताले तपाईँको भिडियो हेर्छ।
जसले भोट हाल्छ उसैले प्रश्न गर्छ। अह।
त्यही जुन भिड थियो ती सबैले यो हाम्रा भिडियो हेर्छन्, मेरो मात्रै होइन सबैको हेर्छ, हो कि होइन?
हो।
त्यहीँबाट थाहा हुन्छ नि। ओलीले बोलेको पनि उनीहरूसँग भिडियो छ। अस्तिको त्यो जुन झापामा भएको जुन बहस छ त्यो सबै नेपालीले हेऱ्यो नि त, हो कि होइन?
हो।
हिजो के अरे गगनको चाहिँ जुन त्यो एक प्रकारको आफ्नो कार्यक्रम लन्च गरेको, त्यसमा जुन प्रश्नहरू लिएको छ त्यो भिडियो पनि सबै नेपालीले हेर्दैछ। अनि उनीहरूले सोध्छ यिनीहरूको चाहिँ भिडियो खै त, यिनीहरूको चाहिँ जवाब खै त भनेर सोध्दैन। अनि त्यहाँबाट मान्छेको मनमा शङ्का हुन्छ, ए यिनीहरू त त्यही चटके जोगी जस्तो हो कि भनेर मान्छेको मनमा शङ्का हुन्छ।
हो।
अनि त्यसपछि पार्टीका कार्यकर्ता, यिनीहरूको को कार्यकर्ता छन् घर घर गएर चाहिँ भोट माग्ने, यिनीहरूलाई त यिनीहरूको त म सुन्छु कार्यकर्ताहरूलाई खास खास ठाउँ बाहेक अरू ठाउँ त मान्छेले वास्ता पनि गरेको छैन उम्मेदवारलाई।
छैन छैन, यी सामाजिक सञ्जालकै भर हो।
अनि त्यही अनि त्यसले त हातमा डोराएर त भोट त लिएर आउँदैन नि त। यो गल्ती गरेको छ, यो चुनावै गलत तरिकाले भएको छ। यो चुनावभन्दा पहिले दुई तिनवटा चिज गर्नु पर्थ्यो होइन, एउटा सर्वपक्षीय भेला बोलाउनु पर्थ्यो। त्यो सुशीलाजीले जानी जानी नगरेको हो, किनभने यिनीहरूको षड्यन्त्रमा त्यो चिज आउने बित्तिकै षड्यन्त्र फेल हुन्छ। दोस्रो चिज, यिनीहरूले गौरी बहादुरको जुन आयोगको जुन रिपोर्ट हो त्यो यिनीहरूले ननिकाल्दाखेरि जनतामा विश्वास यिनीहरूमाथि घटेको छ, यिनीहरूमाथि विश्वास घटेको छ।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब बिस्तारै बिस्तारै सबै भोटर्सहरूले पनि आफ्नो उम्मेदवार चिन्नु, पार्टी चिन्नु, नेता चिन्नु, जसमाथि तपाईँहरूलाई विश्वास हुन्छ आँखा चिम्लेर कसैलाई भोट नदिनुहोस्। सबै उम्मेदवारलाई सोध्नुहोस्, हिजो बालेनले भनेको, रविले भनेको 100 दिनमा हाम्रो पैसा कसरी फर्काउँछ? यो त 75 लाखको प्रश्न हो। अब सबै बुझ्नु, प्रश्न गर्नु, त्यहाँ उम्मेदवार आउँछन्, तपाईँकामा कार्यकर्ता आउँछन् भोट माग्न, बालेनले दिएको आश्वासन, रविले दिएको आश्वासन, गगनहरूले दिएको आश्वासन, कङ्ग्रेसले दिएको आश्वासन, एमालेको आश्वासनमा तपाईँहरूले जे चिज पनि तपाईँहरू तरकारी किन्न जानुहुन्छ भनेदेखि हेर्नुहुन्छ कतै सडेको छ कि छैन, कतै बिग्रेको छ कि छैन। त्यसकारण यो तपाईँहरूले आफ्नो जिन्दगी दिँदै हुनुहुन्छ, मौका यी नेताहरूलाई दिएको होइन, आफ्नो जिन्दगी दिँदै हुनुहुन्छ, आफ्नो छोराछोरीको जिन्दगी दिँदै हुनुहुन्छ। त्यो ठोकठाक गरेर अनि मात्रै कुन चाहिँ भाँडोमा हाल्ने हो त्यो गर्नु होला। नभएदेखि जसरी 35 वर्ष हाम्रो मेरो उमेर 35 वर्ष खेर गयो, तपाईँहरूको र तपाईँहरूको छोराछोरीको उमेर खेर जाला। हाम्रो अभियानमा जोडिनको लागि अन्तमा हाम्रो QR code छ, त्यसबाट हामीलाई सहयोग गरेर जोडिनुहोस् र हामीलाई अगाडि मद्दत गर्नुहोस्। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।